मेरो प्रिय भाइ विकासले जितिदियोस् भन्ने म चाहिँ चाहन्छु। जस्तो अब झापा जिल्लाबाट विकास लिम्बू, राम लिम्बू, त्यो भएको हिसाबले अरूलाई फाइदा हुनसक्छ भोट क्रसिङ भयो भने। खोजी प्रतिभाको सिजन 2 2010मा भएको थियो। दुर्गा परियार पोखराकोले विनिङ गरिरहँदाखेरि चाहिँ आस्था राउत चाहिँ फर्स्ट रनर अप हुनुभएको थियो त्यतिखेर दोलखाका है। होइन, यस्तो हो, सबै कुरा तपाईँले चाहिँ मलाई चाहिँ त गलत होस् भनेर चाहिँ आरोप लगाइरहँदाखेरि म किन गलत भनेर मैले क्वेसन गर्नु पऱ्यो नि। अब कुरो र कुलोलाई जता लगे नि जान्छ नि त होइन। तर के भने मैले कुन आधार, कुन तथ्यलाई चाहिँ आधार मानेर चाहिँ बोलिरहेको छु त्यो कुरालाई चाहिँ इम्पोर्टेन्ट दिनुपर्छ। अनि म्याक्सिमम् भ्युज गयो गीतहरू चाहिँ म्याक्सिमम् चलेको, म्याक्सिमम् भ्युज गएको हिसाबमा चाहिँ फेरि राजु लामा सर अगाडि हुनुहुन्छ। के हो त धरातल, यो भुइँ हो नि त होइन। त्यसकारण कुनै पनि कुरा गर्नुभन्दा पहिला चाहिँ आफूले चाहिँ कुन आधारलाई टेकेर चाहिँ बोलिरहेको छ त्यो कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ। त्यो भयो भने लाइफमा कहिले पनि दुःख पाइँदैन। जस्तो बुद्ध लामाले नेपाल आइडल सिजन 1 जित्दै गर्दाखेरि 9 करोड 31 लाखको चाहिँ भोट ल्याएर चाहिँ जित्नु भएको छ। यस्तो हो, जित्न त 12 जनाले जितिसक्नुभयो होइन, विजेता मात्र निर्कल हुन बाँकी हो।
अहँ।
सबैजना बराबर हुनुहुन्छ, त्यत्तिकै ट्यालेन्टेड हुनुहुन्छ अनि आफ्नो एउटा स्पेसियालिटी छ सबैजनासँग। त्यो भएको हिसाबले विजेता मात्र घोषित हुन बाँकी हो होइन।
त्यसो भए विजेतै को हुन्छ होला जस्तो मान्नुहुन्छ?
एक्ज्याक्टली मेरो लागि त सबैजना भइदियोस् भन्ने छ त होइन। त्यो भएको हिसाबले स्पेसली मेरै टिमले जितोस् भन्ने चाहन्छु म चाहिँ।
तपाईँको टिममा पनि हुन्छ नि त उसको चाहिँ।
मेरो टिममा चाहिँ मेरो प्रिय भाइ विकासले जितिदियोस् भन्ने म चाहिँ चाहन्छु। मेरो लागि सबैजना बराबर हो।
तपाईँ भनेपछि त नकआउटमा जोसँग तपाईँ उसमा परेर आउट हुनुभयो उहाँलाई नै फेभर गर्नुहुन्छ?
होइन, पृथ्वी खनाल कहिले आउट भएको थियो र? कहिले पनि आउट भएको छैन त।
त्यो पनि सही हो।
मान्छे यहाँ भए पनि मेरो मन त त्यही भोइसकै मन्दिरमा छ, त्यही भोइसको स्टेजमा छ होइन। किनकि खुसी हुनुको निम्ति अरूको खुसीमा नै हाँस्न सक्नुपर्छ, बाँच्न सक्नुपर्छ, तब न खुसी भइन्छ नि। मैले जित्नु र विकासले जित्नुमा केही फरक छैन, किनकि ऊ मेरो प्रतिस्पर्धी भन्दा पनि मेरो प्रिय भाइ हो।
फेरि एउटै टिममा हुनुहुन्थ्यो।
एउटै टिममा थियौँ हामीले, त्यो सर्टेन टाइममा जुन बितायौँ त्यो आफैमा त्यो पल एकदम इम्पोर्टेन्ट थियो। करोडौँ लाखौँ अर्बौँ पैसा तिरेर पनि त्यो पल कहिले पनि किन्न सकिन्न, इम्पोर्टेन्ट कुरा त्यो थियो।
तपाईँको लागि चाहिँ उहाँको चाहिँ अब कपी पेस्ट नगर्नु होला।
अब होइन, त्यो कपी पेस्ट भन्दा पनि अब मान्छे आफ्नो आफ्नो धारणा हुन्छ होइन। उहाँले एक्ज्याक्टली अब राम्रै भन्नुभएको छ होइन। उहाँको अब भ्यूबाट चाहिँ अब यसले जितोस् भन्ने त्यो अलग कुरा छ। तर पनि अब कस्तो हुन्छ भने अब चाहिँ नकआउटसम्म कोचको हातमा थियो भने कसलाई लाने, अगाडि कसलाई बढाउने सबै चाहिँ पावर चाहिँ कोचको हातमा थियो। तर अब चाहिँ कोचको हातमा नभएर दर्शकको हातमा छ के। दर्शकले जसलाई रुचाउनुहुन्छ त्यसैलाई नै विनर बनाउनुहुन्छ होइन।
तर तपाईँको आफ्नो हुन्छ नि, आफ्नो सोचाइमा चाहिँ हुन्छ नि, यसले चाहिँ यो चाहिँ अलिकति के यो चाहिँ होला है भन्ने हुन्छ नि त, भोटिङ नभइदिएको भए
या त्यो चाहिँ अब कस्तो रूपले भन्दा पनि अब हाम्रो हिसाबले एज अ म्युजिसियन होइन, हामी अब सबै म्युजिकको मान्छे भएको कारण मेरो थ्रुबाट चाहिँ पक्कै पनि एउटा राम्रो गाउने सिङ्गरले जितोस् होइन, राम्रो एउटा ट्यालेन्ट सिङ्गरले जितोस्, त्यही नै हो।
को लाग्छ तपाईँलाई सबै 12 जनामा?
त्यो चाहिँ भन्न सकिँदैन अब होइन।
एन्सर भनिदिउँ, एन्सर भनिदिन्छु ल। इफ म नै इफ म नकआउट कटेर लाइभ राउन्डमा पुगेको थिएँ भने जित्नको निम्ति धेरै मेहनत गर्थेँ, किनकि मलाई धेरैजनाले रुचाउनु भएको थियो, माया गर्नुभएको थियो।
कहाँ भुलाउनुहुन्छ अब?
त्यो माया हौसलाले नै मलाई अझ अगाडि बढ्नको निम्ति चाहिँ, विजेता बन्नको निम्ति चाहिँ सहयोग पुग्थ्यो होला, त्यो आशा चाहिँ थियो कि यो मेरो विश्वास हो।
भनेपछि त तपाईँले जसरी नकआउटमा तपाईँ बाहिरिनु भयो, आउट भयो हुनुभयो भन्न त पाउँदैन मैले, किनभने तपाईँले त्यो त भन्दै भन्नुहुन्न, तर म बाहिरिनु भयो भन्ने शब्द त ठिक छ नि होइन?
आउट त भएको छैन म। त्यो नि भन्न पाइँदैन।
त्यो My God, के भन्नु पर्यो त तपाईँ?
म I am still in voice, म भोइसकै प्रोडक्ट हुँ।
प्रोडक्ट त हुनुहुन्छ तर पनि अहिले चाहिँ टिममा हुनुहुन्न नि त।
भोइस मेरो परिवार, मैले भने नि मेरो यहाँ तन यहाँ भए पनि मन चाहिँ त्यतै छ कि द भोइसमै छ।
त्यो एउटा भावनात्मक कुरा हो होइन?
फरक पर्छ विजेता बन्ने टप 4सम्म जाने हिसाबमा मैले चाहिँ छ सातवटा फ्याक्टरहरूलाई चाहिँ आधार मानेको छु। जस्तो अब म्याक्सिमम् फ्यान फलोइङ कसको छ, सर्वाधिक रुचाइएका फेस, अनि त्यस पछाडि म्याक्सिमम् भ्युज कसको गएको छ, अनि त्यस पछाडि भूगोल वाइज प्रवासी नेपाली र नेपालभित्र भएका नेपाली को कसलाई साथ छ, सपोर्ट छ होइन। 12 जनाको आफ्नै किसिमको फ्यान बेस छ। त्यो मध्येमा सबसे बेसी कसको फ्यान बेस छ, सबसे बेसी भोट कसको हुन्छ, ती कुराहरू डिटर्मिनेन्ट गर्छ। भोट क्रसिङ हुनु भएन। जस्तो अब झापा जिल्लाबाट विकास लिम्बू, राम लिम्बू, त्यो भएको हिसाबले अरूलाई फाइदा हुनसक्छ भोट क्रसिङ भयो भने। अनि त्यस पछाडि सङ सेलेक्सन भनेको मेन इम्पोर्टेन्ट कुरा हो होइन। अब जस्तो सनिसले एउटै गीतले गर्दाखेरि ग्लोबलमा पर्न सफल हुनुभयो नि, त्यो कुरा भयो। अनि त्यस पछाडि इमोसनल फ्याक्टरहरू हुन्छन्। अनि त्यस पछाडि अहिले रियालिटी सोको इतिहास हेर्ने हो भने 2005देखि झापा पोखरा, झापाभन्दा पनि पूर्व पोखरा, पूर्व पोखरा, पूर्व पोखरा त्यो कन्डिसन छ होइन। अनि पूर्वको जनताको अभिमत के छ, पूर्वको कन्टेस्टेन्ट कति छन्। अनि त्यस पछाडि अब पोखराबाट यसपालि दार्जिलिङमा जन्मिनु भएर पोखरामा कर्मथलो बनाउनु भएको रजनी रिदम राई हुनुहुन्छ, उहाँलाई केही प्रफिट हुनसक्छ कि, किनकि प्रिभियस हिस्ट्री हेर्दाखेरि पोखरा पूर्व पोखरा पूर्व भइरहेको अवस्था भएको हिसाबले त्यो टेन्टेटिभली मेरो एउटा एनालाइसिस हो। ती कुराहरूले धेरै फरक पर्छ। 6-7वटा आधारलाई, सरी 6-7वटा फ्याक्टरहरूलाई आधार मानेर विश्लेषण गर्नुपर्ने हुन्छ।
मान्ने।
अनि यही नै हो भनेर भन्न सकिन्न। अब कस्तो भने यसैले जित्छ भन्नुभन्दा नि यसले किन जित्छ त, कसरी जित्छ त, कहाँनिर जित्छ त, ती क्वेसनहरू चाहिँ मेन इम्पोर्टेन्ट हुन्छ। अनि त्यो कुराहरूलाई चाहिँ क्रिटिकल्ली एनालाइसिस गर्दै जाँदाखेरि त्यसको वास्तविक एन्सर पत्ता लगाउँदै गयो भने अभियसली विनरको हो त्यो थाहा पाउन सकिन्छ।
अब म तपाईँसँग सोध्न चाहेँ, जस्तो कि उहाँले चाहिँ अब फ्यान फलोइङको पनि कुरा गर्नुभयो होइन, जतिजना कोचहरू हुनुहुन्छ होइन, त्यसमध्येमा सबैभन्दा बढी फ्यान फलोइङ कसको होला जस्तो लाग्छ तपाईँलाई?
हजुर। त्यो त अब एक्ज्याक्टली थाहा चाहिँ छैन होइन।
त्यो त म भनिदिन्छु, मैले अलिकति स्टडी गरेको थिएँ है।
अब चारैजना कोचहरू चाहिँ त्यो फ्यान फलोइङले खासै फरक पर्दैन जस्तो लाग्छ मलाई चाहिँ कुनै पनि कन्टेस्टेन्टलाई होइन। फ्यान फलोइङ अब भएको नभएकोले अब या त कोचकै फ्यान फलोइङ छ कि छैन त्यसले फरक पार्दैन। कोचहरूको चाहिँ स्थान कहाँ छ होइन, उहाँहरूको चाहिँ एउटा स्थान कहाँ छ भन्ने कुरा आउँछ। अब फ्यान फलोइङको कुरा त अब पछि यो सामाजिक सञ्जाल यताउति यस्तो कुराहरूले मात्रै एउटा आएको।
तर अहिले त जस्तो कि सामाजिक सञ्जालले त एकदमै ठुलो भूमिका खेल्छ नि त
रोल खेल्छ
या, एक्ज्याक्टली।
होइन, किनभने जसको वर्ल्डमै हेर्ने हो भने पनि अहिले त किनभने फ्यान फलोइङको धेरै नै
यस, त्यो एक्ज्याक्टली त्यो एकदम सही कुरा हो होइन। मैले भन्नु खोजेको चाहिँ अब ठ्याक्कै फ्यान फलोइङकै मात्रै पनि त्यस्तो उ त्यो हुँदैन होइन, दुइटै अब हुनु पऱ्यो फ्यान फलोइङदेखि लिएर
त्यो हुँदैन, तर त्यो मध्येको एउटा आधार चाहिँ फ्यान फलोइङ पनि हो। मैले 7वटा तथ्यहरू दिएँ, 7वटा पोइन्टहरू भनेँ नि त अघि होइन, इमोसनल फ्याक्टरदेखि लिएर
त्यो पनि हो। या
त्यसमा फ्यान फलोइङ पनि पऱ्यो एउटा।
या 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 या।
हजुर त्योभित्र एउटा फ्याक्टर चाहिँ त्यसले पनि डिटर्मिनेट गर्छ।
अब हिस्ट्री हेर्ने हो भने पनि तपाईँको चाहिँ अब नयाँ न्यू अनुहारले आइडल उचालेको त्यो हिस्ट्री पनि छ होइन। अब पूर्व र पोखरा हो, धेरैजसो चाहिँ कि त पूर्व कि त पोखरा होइन। उपाधि हात पार्ने क्रममा चाहिँ पहिलादेखिको नेपालमा रियालिटी सोहरूको डान्स या त सिङ्गिङ रियालिटी सो होइन हेर्दाखेरि अब पूर्व पोखरा उस्तै लेभलमा आउँछन्। तर पनि पछिल्लो त्यो कुरा गर्दा चाहिँ अब हाम्रो सन्तोष लामा सिजन 2 नेपाली तारा उहाँ धादिङको हुनुहुन्छ होइन। नेपाल आइडल रवि ओड उहाँ चाहिँ एउटा कहाँको सुदूरपश्चिमको हुनुहुन्छ होइन।
सुदूरपश्चिम धनगढीको हुनुहुन्छ।
अहिलेको पहिला चाहिँ के थियो भने पूर्व पोखरा थियो भने अहिलेको पिरियडमा चाहिँ मलाई चाहिँ के लागिरहेको छ भने देशभरि घुमिरहेको छ कुनै पनि कम्पिटिसनको आइडल चाहिँ होइन। यतिखेर चाहिँ जुन ठाउँको पनि बन्न सक्ने आधारहरू धेरै छन्।
तपाईँ अघि भन्दै हुनुहुन्थ्यो फ्यान फलोइङको कुरा गर्दाखेरि कसको कोचहरू चारजना कोचमा कसको सबभन्दा बढी होला?
हजुर हजुर, अहिलेसम्म मैले अलिकता स्टडी गर्दाखेरि प्रमोद खरेल सरको इन्स्टाग्राम अनि त्यस पछाडि फेसबुक पेज र फेसबुक अकाउन्टमा फलोवर्स चाहिँ 7,80,000 देखिन आएको छ। It's not joke होइन। अनि त्यस पछाडि राजु लामा सरको 3,40,000 देखिन आएको छ। अनि आस्था म्याङको त्यस्तै 2,96,000को हाराहारीमा देखिन्छ है। टप 3 त्यसरी टप 3जना। एउटा डिजिटल वर्ल्डको जमाना भएको हिसाबले, ग्लोबलाइजेसनको जमाना हुन भएको हिसाबले अनि सामाजिक सञ्जाल प्रयोग गर्ने हिसाबले गरेको एनालाइसिस हो होइन। त्यो भएको हिसाबले त्यो त्यसरी देखिन्छ। प्रमोद सर 1मा देखिनुहुन्छ, 2मा राजु लामा सर, अनि त्यस पछाडि 3मा
भनेपछि तपाईँ चाहिँ सानो सानो कुरा एकदम केला
होइन।
याद गर्नुहुन्छ उहाँले चाहिँ।
क्रिटिकल्ली एनालाइसिस गर्न सक्नुपर्छ। अनि म्याक्सिमम् भ्युज गयो गीतहरू चाहिँ म्याक्सिमम् चलेको, म्याक्सिमम् भ्युज गएको हिसाबमा चाहिँ फेरि राजु लामा सर अगाडि हुनुहुन्छ। राजु लामा सरको, प्रमोद खरेल सरको पनि छ, तर राजु लामा सरको प्रायः म्याक्सिमम् सबै गीतहरू मिलियन भ्युजमा छन्।
तपाईँले भोइसमा जानुभन्दा अगाडि यो सबै स्टडी गर्नुभएको कि त्यहाँबाट?
होइन, म भोइसमा हुँदा हुँदै मैले सबै कुरामा चाहिँ स्टडी गर्दै अगाडि बढेको थिएँ होइन, किनकि सङ सेलेक्सन इम्पोर्टेन्ट हुन्थ्यो।
त्यसो मैले के जोड्न चाहेको भने यहाँ जस्तो कि त्यस्तै हो भने त फ्यान फलोइङको पनि एउटा इम्पोर्टेन्ट हुन्छ भन्दै गर्दाखेरि तपाईँले जस्तो फ्यान फलोइङकोमा त टप थ्रीमा त हाम्रो दिप सर त आउनु भएन, फेरि दिप
अनि यस्तो यस्तो
या
कोचकैमा जानुभयो, यो क्वेसन पनि आउँछ।
नै, लेजेन्ड is always legend.
होइन, मैले अघि भने नि, थोरै काटेँ
आहा,
नै मैले होइन, नै मैले त्यो हिसाबले भन्नु खोजेको, मैले भन्नु खोजेको चाहिँ डिजिटल मिडिया अहिले ग्लोबलाइजेसनको जमानाको हिसाबले चाहिँ त्यो एनालाइसिस गर्नु पऱ्यो, त्यसलाई त्यसरी बुझिदिनु पऱ्यो।
मैले, सुन न, यो
अब कुरो र कुलोलाई जता लगे नि जान्छ नि त होइन। तर के भने मैले कुन तथ्यलाई चाहिँ आधार मानेर चाहिँ बोलिरहेको छु त्यो कुरालाई चाहिँ इम्पोर्टेन्ट दिनुपर्छ होइन। उहाँले भन्नुभयो भूगोल रहन पनि सक्छ नरहन पनि सक्छ, तर भने विजेता बन्नको निम्ति भूगोल इम्पोर्टेन्ट हुन्छ। किनकि मैले देखेअनुसार चाहिँ 2005 एडीबाट चाहिँ नेपाली तारा सुरु भयो, त्यसको लगत्तै 2007मा सिजन फर्स्ट भयो, 2007मा सिजन सेकेन्ड आयो, सिजन 3 2014-15मा आयो। त्यहाँनिर चाहिँ फर्स्ट विनर चाहिँ प्रतापपुर सुनसरीका दिपक लिम्बू भयो है।
दिपक लिम्बू,
अनि त्यस पछाडि सेकेन्ड धादिङका सन्तोष लामा भयो। पछ्याउने को थियो भने पोखराका धर्मेन्द्र सेवान थियो फर्स्ट सिजनमा। सेकेन्ड सिजनमा सन्तोष लामा पछाडि को भयो?
सेकेन्ड सिजन को थियो खै मेरो त याद भएन।
सन्तोष लामा पछाडि प्रताप लामा,
प्रताप।
होइन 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 होइन, यस्तो यो क्वेसन फेरि भनिदिन्छु ल, कस्तो थियो भन्दाखेरि जस्तो मैले यहाँनिर जोड्न चाहेँ भूगोलको थोरै कुरा गर्दाखेरि नेपालमा मैले डाटा पाएअनुसार चाहिँ नेपालमा टेलिभिजन सिङ्गिङ रियालिटी सो चाहिँ मैले नेपाली तारा सिजन 1बाट चाहिँ लिएको छु।
सिजन 3 नेपाली तारा
त्यहाँ चाहिँ 2005 एडीबाट सुरु भएको थियो। दिपक लिम्बू प्रतापपुर सुनसरीका विजेता हुँदै गर्दाखेरि पोखराका धर्मेन्द्र सेवान उपविजेता हुनुभएको थियो होइन। त्यस्तै सिजन 2 2007 एडीमा भयो। त्यति बेला सन्तोष लामा धादिङका विनर हुँदै गर्दाखेरि चाहिँ तारा लक्ष्मण लिम्बू धरानका चाहिँ उपविजेता हुनुभएको थियो। अनि थर्ड सिजन 2014 2015 मा चाहिँ झापाका प्रताप लामाले जित्दै गर्दाखेरि सुनसरीका देवेश राई चाहिँ सेकेन्ड हुनुभएको थियो है। अनि त्यस पछाडि धादिङमा जन्मेर पोखरालाई चाहिँ कर्मथलो बनाउनु भएको बुद्ध लामाले चाहिँ 9 करोड 61 लाख भोट ल्याएर चाहिँ नेपाल आइडल 2017मा जितिरहनु भएको थियो भने निशान भट्टराई विराटनगर पूर्वका उहाँले चाहिँ सेकेन्ड हुनुभएको थियो। अनि त्यस्तै सुदूरपश्चिम धनगढीका रवि ओडले चाहिँ नेपाल आइडल सिजन 2 जितिरहँदाखेरि पोखराकै विक्रम बरालले चाहिँ उपविजेता हुनुभएको थियो होइन। अनि त्यस पछाडि सिजन 3 गोइङ अन। अनि त्यस पछाडि खोजी प्रतिभाको सिजन 2 2010मा भएको थियो। दुर्गा परियार पोखराकोले विनिङ गरिरहँदाखेरि चाहिँ आस्था राउत चाहिँ फर्स्ट रनर अप हुनुभएको थियो त्यतिखेर दोलखाका है। अनि त्यस पछाडि खोजी प्रतिभाको सिजन 2मा चाहिँ विक्रम लिम्बू तेह्रथुमको पूर्वले जितिरहँदाखेरि सिडी विजय अधिकारी पोखराले चाहिँ उपविजेतामा सीमित हुनुभएको थियो। त्यस्तै आइसके पछाडि 2012-13मा सुर सङ्ग्राम भएको थियो। ध्रुव तामाङ नुवाकोटकोले जितिरहँदाखेरि विकास लिम्बू झापाकोले उपविजेतामा सीमित हुनु परेको थियो। अनि त्यस पछाडि आयो सिङ्गिङ स्टार 2011 2012, त्यहाँनिर चाहिँ ऋतु लामा पोखराकोले जितिरहँदाखेरि चाहिँ कुमार अभि धादिङको उहाँ चाहिँ सेकेन्ड हुनुभयो। अनि त्यस पछाडि थर्ड भनेपछि प्रणेश लिम्बू धरानको हुनुभयो होइन। अनि the voice of Nepal season फर्स्टमा चाहिँ पोखराका सिडी विजय अधिकारीले जितिरहँदाखेरि झापाका कुशल आचार्यले उहाँलाई फलो गरिरहनु भएको थियो।
ओ my God,
त्यो यो भनेको मैले बोलेको चाहिँ तथ्यको आधारमा, डाटाको आधारमा, किनकि प्रिभियस हिस्ट्री पृष्ठभूमि भन्ने कुरा हुन्छ, त्यसलाई डायग्नोसिस गर्न सक्नुपर्छ। प्रिभियस हिस्ट्रीको आधारमा मैले बोलेको हो। के हो त डाटा? डाटाले के बोल्छ त? डाटा कुनै बेला सही पनि हुनसक्छ, कुनै बेला गलत पनि हुनसक्छ। डम्बर भाइले भनेको जस्तै यसपालि धेरै भर्सटालिटीहरू देखिन सक्छ, त्यो हिसाबले फरक पनि हुनसक्छ होइन, ती कुराहरू हुन्। तर हामीले टेक्ने त डाटालाई नै हो। अब तपाईँलाई ज्वरो आयो भने त्यहाँ दिने भनेको डक्टरले सिटामोल नै दिने हो नि त।
सिटामोलै हो।
त्यो कुरा भने डाटालाई आधार मान्दाखेरि चाहिँ त्यो देख्छु मैले देखेको कुराहरू त्यो हो।
पक्कै पनि तपाईँको कुरालाई पनि यसो विचार गर्दा अहिले त किनभने
एक्ज्याक्टली,
हजुर हजुर,
सबै हिस्ट्री नै उहाँले यसरी खोलिदिँदाखेरि त होइन, यसो विचार गर्दा
उहाँले सबै एक एक कुराहरू याद गर्नुहुन्छ होइन,
होइन, तथ्यको आधारमा बोल्नुपर्छ। यो हुनसक्छ त्यो हुनसक्छ भन्दा पनि तथ्यलाई टेक्यो भने तथ्यलाई काट्न सकिन्न नि त।
भन्न सकिँदैन।
किनकि यसपालि हामीसँग भएको ल हेरौँ न, 12जना कन्टेस्टेन्ट हुनुहुन्छ। 12जना कन्टेस्टेन्ट मध्ये भूगोल वाइज चाहिँ एनालाइसिस गरौँ न त। ल भूगोल वाइज एनालाइसिस गर्दाखेरि चाहिँ झापाबाट विकास लिम्बू, राम लिम्बू अनि मेचु धिमाल मोरङका होइन। अनि त्यस पछाडि सिराका आरिफ रौफ होइन, काठमाडौँको सनी श्रेष्ठ, सञ्जय महत, अनि आउट अफ नेपाल भन्दाखेरि याङ्की योल्मो, अनि त्यस पछाडि गीता शर्मा हुनुहुन्छ। भूगोल वाइज एनालाइसिस गर्दा अब अर्को एनालाइसिस के पनि गर्न सकिन्छ भने सङ सेलेक्सनबाट एनालाइसिस गर्न सकिन्छ। अर्को एनालाइसिसको पार्ट जाँदाखेरि फ्यान फलोइङको आधारमा पनि गर्न सकिन्छ। अर्को एनालाइसिसको पार्ट जाँदाखेरि सेन्टिमेन्ट फ्याक्टरहरू हुन्छ, भोट झर्ने सेन्टिमेन्ट फ्याक्टर। अब टप 12 भनेको अब गायकीले मात्र पुगेन कि, अबको आधार भनेको म्याक्सिमम् भोट जसले ल्याउन सक्छ त्यसले जित्यो। जस्तो बुद्ध लामाले नेपाल आइडल सिजन 1 जित्दै गर्दाखेरि 9 करोड 31 लाखको चाहिँ भोट ल्याएर चाहिँ जित्नु भएको छ।
भूगोल, देश विदेश, प्रवासी, सेन्टिमेन्ट फ्याक्टर, इमोसनल फ्याक्टर, सबै कुरा गायकीदेखि लिएर सङ सेलेक्सनदेखि सबै कुराले प्रभाव परेर चाहिँ त्यो भोट झरेको हो नि त। अरू कुराहरू के के हो त्यो एड हुनसक्छ होइन। मैले दिएको तथ्यहरू चाहिँ हो, मैले चाहिँ क्रिटिकल्ली एनालाइसिस गर्दाखेरि चाहिँ यो कुराहरू पाएको हो, यो कुरा चाहिँ मैले यसरी राखेँ।
भनेपछि त यसो विचार गर्दा तपाईँ चाहिँ हर कुरामा एकदम के भन्छ पोइन्ट वाइज र पर्फेक्सन खोज्नुहुन्छ कि के हो?
होइन, यस्तो हो, सबै कुरा तपाईँले चाहिँ मलाई चाहिँ त गलत होस् भनेर चाहिँ आरोप लगाइरहँदाखेरि म किन गलत भनेर मैले क्वेसन गर्नु पऱ्यो नि। सबै कुरा के, किन, कसरी, कहाँ, कति, कहिले, यो कुराहरू खोज्यो भने चाहिँ आधार हुनुपर्छ सबै कुरालाई टेक्ने।
आधार त हुनु पऱ्यो होइन।
तपाईँ आज चाहिँ यहाँ टेकिरहनु भएको छ भुइँ, के हो त धरातल, यो भुइँ हो नि त होइन। त्यसकारण कुनै पनि कुरा गर्नुभन्दा पहिला चाहिँ आफूले चाहिँ कुन आधारलाई टेकेर चाहिँ बोलिरहेको छ त्यो कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ। त्यो भयो भने लाइफमा कहिले पनि दुःख पाइँदैन। अरूले क्रस क्वेसन गर्दा पनि आफ्नो एन्सर चाहिँ बलियो हुन्छ, आफ्नो तथ्य बलियो हुन्छ।